आमा हो, स्टेप मम हो भन्दा बित्तिकै उसले उसलाई नराम्रै गर्छ भन्ने पनि त हुँदैन होला नि त। सबैको एउटै सोच हुँदैन होला। आफूले जन्म दिँदैमा सबै छोरा हुने होइन कि, जन्म दिँदैमा आफ्नो आमाले जस्तो माया अरूले गर्दैन भन्दैन नि। आमाले कसरी छोडेर जान सक्यो? 12-13 महिना 8 महिनाको बच्चालाई छोडेर जान त सकेन होला, र छोडेर पनि गयो। अनि मैले टिकटकमा पनि ठुलो कुरा नगर, ऊ गएपछि त आउन पाएको जस्तो, ऊ हुँदा हुँदै त म भने नि, म ऊ बिना मर्छु, म ऊ बिना बाँच्नै सक्दिनँ भनेको भए पनि म बुढीमाथि आउँथेन क्या कहिले पनि क्या। सो यस, फेरि पनि हेलो नमस्ते guys, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला र हामी पनि नेक्स्ट डे नेक्स्ट भ्लग। स्वागत छ सबैजनालाई नयाँ भ्लगमा। सो गाइज, आजको भ्लगको स्टार्टिङ चाहिँ बेबी र नन्द भाउजूबाट रहेको छ। बेबी चाहिँ यहाँ देख्न सक्नुहुन्छ यति क्युट भएर कहाँ जानु लाग्यो बेबी? साथी तिमी स्कुल जानु लाग्यो? जान्नु? कहाँ जानु लाग्यो त? कहाँ जानु लाग्यो त? गाइज बेबी चाहिँ स्कुल जानु लागि रेडी भयो कि, तर उसले चाहिँ जान्न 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 भनिन्, किनभने उसलाई चाहिँ अब सुरु सुरु हो त्यति आदत लागेको छैन कि, त्यही भएर चाहिँ जान्न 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 मात्र भन्छ हौ। तिमी गाडीमा जाने है बेबी? जाँदिनौ? लु नजाऊ है त, म भित्र गएँ। बेबी कहीँ पनि घुम्न जाँदिनँ रे बेबी। गाइज म चाहिँ अब भित्र जान्छु। बेबी घुम्न जाने भएको भए लान्थेँ। घुम्न जाने होइन? घुम्न जाने भन्दा चाहिँ हो भन्छन्, अनि स्कुल जाने भन्दा चाहिँ नाइ भन्छन्। गाइज हाम्रो बेबी यस्तै छिन्। अनि हाम्रो भान्जालाई चाहिँ अलिअलि सन्चो होइन, त्यही भएर सुतिरहनु भएको छ बुइनी पनि। अनि सन्तोषहरू चाहिँ फाइनली गाइज केटीमा पुगिसक्नु भएको छ। म चाहिँ उठेर हल्का मात्र बेडहरू मिलाएँ, किनकि एल्लुलाई चाहिँ आज पनि होमवर्क गराउनु पर्ने थियो। ए आज मैले बिहानैबाट भ्लग स्टार्ट गर्छु भनेको बिर्सेँ। तपाईँहरूको कमेन्टको मलाई कडक कडक जवाब दिनु मन थियो कि कसै केही गरेन भन्नेहरूको अगाडि कति गाह्रो छ गर्नेलाई, कसरी गरिरहेको छ भनेर चाहिँ म तपाईँहरूलाई देखाउँछु भनेको थिएँ। बट कस्तो हुन्छ भने आफ्नो सन्तानलाई आफूले माया गर्छ भनेर सबै कुरा देखाउनुपर्छ भन्ने पनि हुँदैन नि त। तपाईँहरूले भोलि के कमेन्ट गर्नु होला, पर्सि के कमेन्ट गर्नु होला, म सबै कुरा देखाएर साध्य त लाग्दैन जस्तो लाग्यो। आम्मा दाइको टी सर्ट, ओ my God, बेबीले त दाइको टी सर्टै कुद्दिन् भनेर चाहिँ मैले चाहिँ गरिनँ। एक मनले चाहिँ कस्तो लाग्छ भने म देखाउँछु जस्तो लाग्छ, अर्कोले चाहिँ हे भगवान् देखाएर हुने चाहिँ के हो, हुने केही त होइन नि होइन। आफूले माया गर्छ आफ्नो मनमा छ होइन। कस्तो खालको हेबिट हो बेबी तिम्रो, खालि बाँच्नु मात्र पर्छ। उफ हेर्नु न, हाम्रो नन्द भाउजू एकछिन मिल्दैन, हेर्नु न कम्मर बेल्ट त्यसरी फालेर टेकिदिने के। मेरो मासुको चुक्ने उडाइदिए, मेरो मासुको चुक्ने भागिन् गाइज, एकछिन लड्छिन् अनि फेरि भागिहाल्छिन् कि। अनि मैले भनिहालेँ हिजोको मैले अर्को च्यानलमा पनि भनेको छु, बट त्यो च्यानलमा चाहिँ कतिजनाले हेर्नु हुँदैन नि त, किनकि त्यसमा कन्टिन्यू भ्यू पनि आउँदैन, तर यसमा त आउँछ। यसमा पनि मैले तपाईँहरूलाई लास्टमा चाहिँ केही कुरा भन्न चाहन्छु, किनकि आफ्नो मनमा यस्तो कुराहरू सुनेपछि धेरै कुरा खेल्दो रहेछ क्या गाइज। कता साँच्चै मैले मान्छेहरूले क्या देखावटी माया रे, स्वार्थ माया रे, मलाई अचम्म लाग्छ यस्तो भन्दा पनि। कि त माया नै नगर्नु, माया गरिसकेपछि मन मुटु तनदेखि गर्नु। अनि गाइज अब चाहिँ म इच्छालाई एलिस, ए इच्छा एलिस त स्कुल गइसक्नु भयो, अब चाहिँ इच्छालाई स्कुल पुऱ्याउँछु पहिला चाहिँ। अनि मेरो चाहिँ थोरै ब्याङ्क जानुपर्ने काम छ, म र प्रतीक्षाको पनि छ। फेरि कति प्रतीक्षाको पछि लागेको, कति तिमीहरू दुईजना छुट्नु नसकेको भन्नु होला, फेरि दुईजनाकै काम छ नि त। त्यही भएर चाहिँ म ब्याङ्क जान्छु भनेर हल्का रेडी भएँ, पुरै रेडी त म त के रेडी हुनु यहाँको त्यहाँ जान पनि, त्यही भएर हल्का रेडी चाहिँ भइसकेँ गाइज। सो त्यही हो, अब चाहिँ म ब्याङ्कहरू पनि जान्छु, इच्छालाई पुऱ्याउन जान्छु। हामी चाहिँ इच्छा बेबी पनि स्कुल गइन्, एलेक्स बेबी पनि स्कुल जानुभयो, भान्जा चाहिँ सुतिरहनु भयो, स्कुल जान मान्नु भएन।
भान्जा स्कुल जाने बेला भयो।
लक्ष्मीले पठाउनु भएन यस्तो जाडोमा मेरो छोरालाई स्कुल पठाउँदिनँ म, घरै राख्छु भनेर।
अँ,
अनि लक्ष्मी चाहिँ यहाँ बसिरहेको छिन् यता।
म त कुटी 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 पठाइदिन्थेँ।
तर लक्ष्मी गोरी काली चाहिँ यिनी कहिले हुन जान्ने भएन, अहिले त तेल लाएर यसो काली हुनु नि जिन्दगीमा।
अँ
लक्ष्मी काली हुन मोटाउन चाहिँ जान्दैन नि, यस्तो मोटा थिइन् फेरि हड्डी देखिन ला, त्यो पेट मात्र फ्यात्त भएर हुन्छ र है मम्मी।
अँ, छैन छैन, मोटा
यहाँ छाम्नु त, यो के हो यो? यो
छैन हड्डी। यो त यस्तो जबरजस्ती जोर लगाएर घोचार्यो भने त जे चिज पनि देखिन्छ।
दुब्लाइसक्यो लगाइसक्यो भने के देखिन्छ? त्यसै जे मनलाई त्यही बोल्छिन्, केही पनि देखिन्न।
न अनि देखेको होइन हड्डी त स्यापै छ। कति म दुब्लाएको भए मलाई कपडा कति अटिसक्थ्यो।
देखियो अनि। हेलो मम्मी, तपाईँको हालखबर के छ?
ठिक छ।
एकदमै ठिक छ?
बिचरा मेरो मम्मी।
मम्मीलाई चाहिँ निन्द्रा लागिरहेको गाइज। डुडु र भुरालाई बिहान उठेर रेडी गरेर यताउति गर्दा टाइमै हुँदैन नि, त्यही भएर मम्मीलाई मस्त निन्द्रा लाग्यो। सुतुम सुतुम भयो मम्मी? हो,
सुत्दैन।
टाउको दुख्यो मलाई त्यसरी।
टाउको दुख्यो अरे गाइज मम्मीलाई। मलाई पनि एकदमै टाउको चाहिँ अति दुख्यो। के भयो मम्मी? हिजो त मैले औषधि खाइदिएको, आज चाहिँ खाँदिनँ भनेर बसिरहेको हो। धेरै औषधि खायो नि होइन, यो पिलो पनि बेला बेला मात्रै दुख्छ।
तिमीलाई त पिलो आएर होला।
यहाँ कसैले छोइदियो भने दुख्छ, नत्र दुख्दैन। म त यसरी बाहिर बाहिरबाट उक्काइदिन्छु।
यो भगवान्,
पिलो पनि कस्तो ठाउँमा आएको छ, डक्टर कहाँ गयो भने नि यसो चिरिदिन्छ होला, म त जान्न बरु यहीँ।
पिलो अझ गल्ती ठाउँमा नै आउँछ।
पिलो सजिलो ठाउँमा त आउँछ नि,
धन्न तिम्रो अझ गतिलो ठाउँमा आएछ।
पिलो आउने त्यस्तै त्यस्तै ठाउँमा हो।
सजिलो ठाउँमा आउँदैन जिन्दगीमा पिलो।
होइन कि मम्मी, बरु यता कान पछाडि आयो नि भने त कि नाकाभित्र त कसरी नतेलाई निचोर्न मिल्छ?
पिलो आउने पछाडि ढाडमा, काखी मुनि त्यस्तोमा।
हो, यता आए त बरु देख्छु निचोर्छु, नाकाभित्र कसरी गर्ने? पुवाल पनि ठुलो होइन, यत्रुकै हो, न रुगा लाग्दा सिगान पुस्न मिल्छ।
मेरो यस्तो भयो,
अघि बिहान मुख धोएर यसरी पानी उ गर्छु भन्दा पनि दुखिरहेको थियो गाइस। अब के हार्ने, यस्तै छ पिलो।
थाहा पाइस् कि नै तैँले
बस्न बस्न न
हो,
स्कर्ट लाउने बेलामा?
त नि के
स्कर्ट लाउने ठाउँमा पिलो आएको
अँ, ट्याक्क बेल्ट लाउने ठाउँमा के
बस्नै नमिल्ने हुन्छ क्या।
को लगाएको र?
किन लाज मान्नु र है? मलाई आएको थियो कि यस्तो मेरो यस्तो त्यो बेल्ट लाउँछ नि हामीले, स्कर्ट लाउँछ नि, बेल्ट यस्तोमा लगाउँछ होइन, ट्याक्क ट्याक्क जहाँ बेल्टको त्यो मुख पर्छ त्यहीँनिर आएको के। म त मरेँ जोर।
ओ मरिथिएन मैले त, जिउँदै हिस् त, फेरि कहाँबाट बाँचिस् त?
अँ ल, त्यति बेलाको पीडा अर्कै हुन्छ नि जाँठी।
त्यस्तो भन्छु गाइज, अब भ्लगमा देखिहाल्नु भयो होला यो यसरी बोल्ছি। सो गाइज, अनि आज चाहिँ म चाहिँ वहाँ जान्छु कि मम्मी, आज घुम्न जान्छु के, मुस्ताङ जान्छु गाइज।
बेमा साडी लाएर आउँछ नि।
म चाहिँ एक्लै बाइक चलाएर मुस्ताङ जाने कुरा भइरहेको छ। हाँस्छन् सबै कुरा, पत्याउनु कहिले गर्छ त भ्युवर्सहरूले त पत्याउनु भयो भने तपाईँहरूले त पत्याउनु न।
पतैन मैले।
यो कुरा कदापि हुन सक्दैन भन्नु न
तिमी र मम्मी भएर भ्यालेन्टाइन डे मनाऊ अब।
गाइज। मम्मी, हामी सासु बुहारी जाऊँ कि भ्यालेन्टाइन डे मनाउनु?
कहाँ?
दुइटैलाई रेड कलरको केही किनौँ, रेडमा राम्रो देखिन्छ क्या कि रेड कि ब्ल्याक?
रेडै हो भ्यालेन्टाइन डे त।
रेडै राम्रो देखिन्छ है।
भ्यालेन्टाइन डे स्पेसल रेड हो कि?
अनि मम्मी र बुढालाई, मम्मा बुढालाई सरप्राइज दिउँ भ्यालेन्टाइन डेमा होटलमा गएर हुन्छ?
यसलाई थाहा के, यसलाई थाहा के त्यसरी, ओ त्यसरी यसलाई थाहा के, यसलाई थाहा के, त्यही भएर
तँलाई थाहा
मलाई सबै कुरा थाहा छ।
कतिचोटि मनाइस् तैँले भ्यालेन्टाइन डे? ल, बिहा जन्मेबाट अहिलेसम्म भ्यालेन्टाइन डे मनाइस् कि नै? एकचोटि पनि मनाइनस्? किन त?
सिधै बुढासँग मनाउने हो नि त म त, होइन मम्मी?
प्रतीक्षा मम्मीले मेरो छोरीले केटै पाउने होइन भने त कुरा यसले गरे के अहिले।
अँ, केटा नपार हो मैले भ्यालेन्टाइन केटा पाएपछि होइन, यो पालि मैले यस्तो सोच्दैछु कि मम्मीलाई केटा बनाएर भ्यालेन्टाइन डेमा लिएर जाने नि, मम्मी र म भएर बनाउने नि टिकटक हाल्ने हुन्छ।
सो गाइस, आज चाहिँ म के मुना मम्मी हुन्छ, मम्मी जानु जानु, मै चाहिँ हेरिदिन्छु, लिएर जान, मम्मी पनि
अँ,
यसले दिइहाल्छ के अरे गिफ्ट भइहाल्यो मम्मीले।
घुम्नुहुन्छ। अनि जानु मम्मी, त्यसले गिफ्ट दिइहाल्छ।
मम्मीले मलाई दिने हो नि।
अँ होइन होइन, मम्मीलाई दिए त अहिले त केटा पनि मम्मी केटी भन्नुहुन्छ।
त केटा हो म केटी भन्दिनँ ल।
अँ, हुन्न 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 हुन्न,
कस्तो हुनुहुन्न?
बनाएपछि जे नि हुन्छ नि होइन? मम्मी नि सिङ्गल, तँ नि सिङ्गल, ट्याक्क भ्यालेन्टाइन डे अनि भ्यालेन्टाइन डे मनाऊ।
मम्मी सिङ्गल। अँ,
लक्ष्मी नानी भूषण बाबु त मनाउनुहुन्छ, म भान्जा हेरिदिन्छु।
होइन, त्यो दिन सबैजनाले घर मनाउने नि होइन, त्यही काम
जाऊ लक्ष्मी न मम्मी बुढासँग राम्ररी भ्यालेन्टाइन डे मनाऊ, म भान्जा हेरेर बस्छु भने त।
जा, हामी बाबु हेर्छौँ त।
बिहे नहुँदा त पाइएन, अब झन् के को
हेर्नु त मम्मी यस्तो भन्नु, बिहा नहुँदा कसैले भ्यालेन्टाइन डे मनाउँछ?
होइन के यस्तो भन्न खोजेको कि मैले बिहे नहुँदाखेरि त कोही केटाले रोज पनि दिएनन् भने अब त झन् आशै छैन।
अब त नितुले, ए नितुले, अरे नितुले, अब लक्ष्मीले हरेकचोटिको भूषण भिनाजुको बर्थडेमा, ए भूषण दाईको बर्थडेमा हरेकचोटिमा तिमीलाई मैले मेरो बाबु गिफ्ट दिएको होइन भन्छु।
अँ अँ
अब यसले
नभन है लक्ष्मी, त्यस्तो भन्नुहुन्न, सधैँ त एउटै गिफ्ट त हुँदैन के
अब यस्तो भन्छ, एनिभर्सरीमा पनि त्यही भन्न सक्छ यसले त। अब
गाइज। तर साँच्ची हो, यस्तो हुँदो रहेछ के, कस्तो भने मैले नै अहिलेसम्म बिहा भएको 4 वर्ष भयो, सन्तोषले मलाई रोज डे चक्लेट डे भनेर टेडी कहिले केही दिएको थाहै पाएन अहिलेसम्म, दिँदै दिँदैनन् कि। मम्मीकै बर्थडे पनि उस्तो गरेर गिफ्टै दिँदैनन्, मदर्स डे पनि दिँदैनन् है मम्मी।
अर्को दिएर नि डाहै लाउँछ हौ।
त्यही हामीले केही गऱ्यौँ भने गर्नु त्यसैमा सामेल हुनुहुन्छ।
एक दिन दाइलाई प्राङ्क हान्नु न, दाइको बर्थडेमा हामीले पनि केही नदिनु।
ए अघि त्यही गरौँ न, यसो त विस पनि नगरिदिने कि कसैले वास्तै
बर्थडे नै विस नगर्छ।
के भन्छ थाहा?
नगरिदिने।
टिका लाउने बेला आ फटाफट आउँछ।
आफैले
यसो गर्छ के, गिफ्ट सिफ्ट लिएर सबैजना आऊ छिटो आऊ भन्छ।
होइन, त्यति बेला जाने अनि टिकामा त लगाइदिने, ल ल अब गिफ्ट त यस्तै भयो भन्ने
अनि यसो टिका लगाइदिए खोइ त भन्छ।
अनि भ्लगमा भन्छन् गाइस सुड्डीले योचोटि पनि दिँदैन भन्छन्, अरूलाई चाहिँ भन्दैनन्, मम्मीलाई नै भन्छन्। सो गाइस, अनि आज चाहिँ म भ्यालेन्टाइन डे फोटो सुट गर्न जाँदैछु। मम्मी जाम के हिँड्नु, म तपाईँसँग फोटो सुट गर्न चाहन्छु।
के फोटो टाउको हानिरह, टाउको दुई दुई गरेर सानो
टाउको फोटो खिच्ने होइन कि अनुहारको फोटो खिच्ने? साडी त लाउने होइन नि, यस्तो जाडाको साडी लगाइरहने।
रातो साडी लाएर जानु,
ए अर्कै राम्रो त आउँथ्यो तर चिसो हुन्छ कि साडी लाएर खिच्नुहुन्न, मरिन्छ।
हुँदैन, चिसोले मरिन्छ।
सो गाइज, आज चाहिँ हामी सायद फोटोसुट गर्न जान्छौँ होला, किनकि थोरै कामहरू पनि छ।
ज्याकेट लाएर जाऊ, अलिक उकालो साडी लाऊ।
अनि मेरो चाहिँ युट्युबको सिल्भर प्ले बटन पनि अब केही दिनमा आउँछ, त्यसपछि मैले त्यसमा पनि फोटोसुट गर्छु, किनकि सन्तोषको चाहिँ ठुलो हो, हाम्रो चाहिँ अब आउँदा त्यसको ठ्याक्क आधा आउँछ, यत्रो आउँछ, त्यो मजै नहुने के।
यत्रो आउँछ।
पहिले मेरो 1 लाख पुऱ्याइदिएको भए तपाईँहरूले हेर्नु न, सन्तोषको जत्रै आउँथ्यो मेरो पनि।
आउँछ, त्यही ठुलो कुरा हो।
ट्याक्क घरमा दुईवटा हुन्थ्यो कि।
सबैको क्या अब हिजो?
सबैको।
सबैको सानो, अब पर्तेको नि सानो, लक्ष्मी नानीहरूको नि सानो, मेरो नि सानो, सन्तोषको मात्र ठुलो।
अब म छु कि नजिकै, तर कहिले पुग्छ थाहा छैन।
ल गाइस, सो त्यही हो।
उयो।
सो गाइस, अनि म चाहिँ एकछिन बाहिर फोटोहरू सुट गर्न गएको थिएँ, पेजको लागि चाहिँ केही सुटहरू गर्न गएको थिएँ। सो रिल्स पनि तपाईँहरू देखि नै हाल्नुहुन्छ। सो मैले चाहिँ भ्लगहरू गरिनँ। अनि मलाई चाहिँ कस्तो भने मैले हिजोको भिडियोहरूमा फेरि अब तिमीले यो कुरालाई कति गरेको भन्नु होला, मैले हिजोको भिडियोहरूमा पनि मेरो मनले नमानेर है, साँच्ची नै भन्नुपर्दा टु बी अनेस्टली मैले अहिले यसमा कुनै पनि भिडियोहरूको त्यस्तो कमेन्ट हेरेको थिएन कि, मैले कहिल्यै हेरेको थिएन। बट हिजो क्युएनए गरिसकेपछि चाहिँ मेरो मनमा चाहिँ यस्तो रातभरि यतिसम्म कुरा खेल्यो गाइस। सन्तोष बाहिर जानु, काठमाडौँ जानुभएको छ, सो नेक्स्ट भ्लग देख्न सक्नुहुन्छ। अनि छोरा मैसँग सुतिरहेको थियो लगातार, पहिला चाहिँ सुत्थेन, अहिले चाहिँ म र सन्तोषसँगै सुत्छ। हिजो मैसँग थियो क्या, अनि त्यसलाई च्याप्दाखेरि पनि नि मलाई तपाईँहरूको कमेन्टहरू याद आइरहेको थियो क्या। ऊ मैसँग सुतिरहेछ, उसको ओडमा जुन त्यो मम्मी मम्मी थियो नि, जुन मैले उसलाई गरिरहेको थिएँ नि, त्यति बेला मेरो नन स्टप दिमागमा तपाईँहरूको कमेन्ट आइरहेको थियो कि म मान्छेको अगाडि हाँसेर बोले पनि मैले तपाईँहरूलाई एउटा कुरा नि, म मेरो बच्चा बिरामी हुँदा हुँदा कहिले पनि त्यसरी हिँड्न सक्थिनँ कि, चाहे त्यो मेरै काम भएको भए, म प्रतीक्षाको काम लगाएको, तर मेरै काम भएको भए म मेरो बच्चालाई बिरामी छोडेर जान्थिनँ कि। तपाईँहरूको सोच यति गिरेको हेर्नु, मैले मान्छेहरूलाई भन्नलाई कुनै शब्द नै पाइनँ क्या। अनि पछि मैले कहिल्यै कमेन्ट चेक नगर्ने मान्छेले हिजो चाहिँ लक्ष्मीले भिडियो हालिसकेपछि चाहिँ कमेन्ट पनि चेक गरेँ है। अनि त्यो कमेन्टहरूमा अब कतिले राम्रो पनि भनिदिनुहुन्छ, कतिले नराम्रो पनि भनिदिनुहुन्छ, मेरो एउटा मन बुझाउने बाटो कतिले गराइदिइरहनु भएको हुन्छ। अनि मलाई चाहिँ कस्तो लाग्यो भने म पो अनलाइनमा छु र पो मलाई हरेक कुरा कतिले सम्झाउनुहुन्छ, कतिजनाले हेट गर्नुहुन्छ, अफ क्यामेरा पनि त कतिको रियल लाइफमा यस्तै छ नि त। त्यो मान्छेहरूले सहन, मान्छेहरूले कति चाहिँ टर्चर दिएर आफूले राम्रो गर्दा गर्दै पनि कतै नराम्रो हुन जान्छ भने त्यो मान्छेको मनमा फिल चाहिँ के होला कि एउटा पुरुषलाई एउटा महिलाले छोडेर, उसले बच्चा पाइसकेपछि छोडेर गएर अर्को महिला उसलाई आएर मेरो छोरा हो भनेर ख्याल गर्नु, उसको केयर गर्नु, उसलाई माया गर्नु गलत त होइन होला नि त। उसलाई माया गर्नु पनि के म पछि आएको हो, यो यसको मम्मी होइन, यो पछि आएको सौतेनी आमा हो, स्टेप मम हो भन्दा बित्तिकै उसले उसलाई नराम्रै गर्छ भन्ने पनि त हुँदैन होला नि त। सबैको एउटै सोच हुँदैन होला। भ्लग मेरो मम्मीले हेर्नुहुन्छ होला, मेरो फ्यामिलीले हेर्नुहुन्छ होला, मेरो फ्यामिलीको परान हो क्या एलेक्स। मेरो बाबाले भन्नुहुन्छ first Samir, second Nishal, third Alex हो मेरो छोरा भनेर क्या। बाबा मम्मीले त्यति केयर, त्यति माया गर्नुहुन्छ गाइस। मैले भने नि, मैले भोलि बिहान सन्तोषको र मेरो सम्बन्ध नराम्रो भए पनि मैले मेरो छोराको मुख हेर्नुपर्छ कि। आफूले जन्म दिँदैमा सबै छोरा हुने होइन कि, जन्म दिँदैमा आफ्नो आमाले जस्तो माया अरूले गर्दैन भन्दैन नि। आमाले कसरी छोडेर जान सक्यो? 12-13 महिना 8 महिनाको बच्चालाई छोडेर जान त सकेन होला, र छोडेर पनि गयो। अनि मैले टिकटकमा पनि, मैले कहिले कमेन्ट चेक नगर्ने मान्छेले टिकटकमा नि कमेन्ट चेक गरेँ। मैले एउटा सन्तोषको बर्थडेको कुन्ताका चाहिँ मैले एउटा क्याप्सन लेखेर हालेको थिएँ कि म बुढी त म हो नि त, म भन्दा म माथि ऊ आएको त होइन नि त, ऊ गइसकेपछि म आएको हो नि त। अनि त्यो कमेन्ट के अरे मैले क्याप्सन लेखेर हालेको थिएँ, बुढी हुँदा हुँदा नि साथ दिएको थियो त तिमीलाई मेरो बुढाले, तिमीले चाहिँ जब बोयफ्रेन्डको लागि छोड्यौ भनेको क्याप्सन। ठुलो कुरा नगर, ऊ गएपछि त आउन पाएको जस्तो। ऊ हुँदा हुँदै त म भने नि, म ऊ बिना मर्छु, म ऊ बिना बाँच्नै सक्दिनँ भनेको भए पनि म बुढीमाथि आउँथेन क्या कहिले पनि क्या। कसैको म आज पनि भन्छु क्या, मैले अरूलाई नि भन्छु, आफूलाई जस्तो पीडा हुन्छ नि अरूलाई नि हुने त्यस्तै नै हो। एउटा ऊ अलरेडी म्यारिड हो र उसँग बोलिरहेको छु, म एकदमै डिपमा छु भने पनि उसको बुढी छ छोरा छ भन्ने थाहा भएपछि म आफै टाढिन्छु कि। तर त्यो सिचुएसनमा त ऊ अर्को बिहे गरेर, म पनि त्यति विधि गवार छैन नबुझिकन बिहे गर्नलाई। ऊ अरू ठाउँमा गएर बिहे गरिसकेपछि उसले बच्चा पाइसकेपछि म आएको हो। अनि अर्को कुरा भनेको स्टेप मम हो भन्दैमा उसले टोक्छ, उसले कुट्छ, उसले केयर गरेन के अरू गरेको चाहिँ देख्ने, बिरामी हुँदा म उसको साथमा भएन भने मैले माया नगरेको त हुँदैन नि त। भोलि बिहान म उसकै फ्युचर हेर्नलाई बाहिर कमाउन जाउँला अरे के म उसको माया नभएर जानु लागेको र? होइन नि त। मैले आज जुन पनि काम गरिरहेको छु उसकै लागि गरेको छु त। भोलि बिहान मानव मेरो कुनै पनि बच्चा भएन, म आफैले पनि म बच्चा पाउँदिनँ, अब मेरो एउटा छोरा छ त्यो भए पुग्छ भनेर बसेँ। अनि अब तपाईँहरूको त्यो कमेन्ट अनुसार मेरो छोरा पनि भोलि बिहान त्यस्तै चलिदियो भने मैले त्यसको फ्युचर हेर्नुपर्छ भनेर म आफ्नो काममा लागेँ, उसलाई ध्यान दिन पाइनँ, उसलाई केयर गर्न पाइनँ भने तपाईँहरूले भन्ने त्यही नै हो। तपाईँहरूले त, मैले त सोध्छु कि मान्छेहरूले अलिकति म लो हुन लागे पनि नि त तिमीले एलिसको मुहार हेरेर खुसी हुनुपर्छ, तिमी रमाउनुपर्छ भनेर सम्झाउनु पर्ने हो नि त। तपाईँहरूले कमेन्टमा आएर आमामामा त्यो कमेन्ट देख्यो भने कसको चाहिँ मन रुँदैन हो। तपाईँहरूले राम्रो कमेन्ट गरे जस्तो लाग्छ, त्यो राम्रो कमेन्ट होइन।
बाहिर मात्र देखावटी माया गरेर उसले भमिट गर्दा म उसको साथमा नभए नि उसले गर्नुपर्ने काममा त सधैँ म उसको पछि हुन्छु नि त। उसलाई राम्रो बाटोमा हिँडोस्, नराम्रो बाटोमा हिँडोस्, हिँडाल्ने काम त मेरो हो नि त। जन्म दिने बाउ होला तर बाउको भन्दा बढी कर्तव्य आमाको हुन्छ। त्यो आमाको कर्तव्य मैले निभाइरहेको छु नि। सो गाइस, मैले त्यो कर्तव्य निभाएको छु, त्यो मलाई राम्रोसँग थाहा। साँच्चै नै भन्नुपर्दा हिजो मलाई यस्तो मनमा भएको थियो नि, त्यो मलाई मात्र थाहा छ क्या। राति छोरोलाई च्याप्या छु, मैसँग सुत्यो, दिमागभरि त्यही मात्र कुरा खेल्यो क्या। मान्छेलाई नि पहिला पहिला कमेन्टले, अहिले पनि मलाई त्यति कमेन्टले इफेक्ट पर्दैन साँच्ची नै भन्नुपर्दा। पहिला जस्तो कमेन्टले मलाई इफेक्ट पर्ने मान्छे नै होइन पहिलाको लेखी चाहिँ। तर पनि मलाई यो छोराको बारेमा भन्दा चाहिँ कस्तो मैले कमेन्ट हेर्न ध्यान नदिएको हो कि मान्छेको दिमाग चाहिँ के हुन्छ कि। अनि म प्रतीक्षाको पछि लागेर हिँड्यो रे, फ्यामिलीभन्दा उसलाई ठुलो रोज्यो रे, त्यसरी हिँड्नु हुँदैन। म एउटा बुहारी हो, मलाई थाहा छ म कुन ठाउँमा हिँड्नुपर्छ। कि प्रतीक्षा चाहिँ मेरो काममा हिँड्नु राम्रो हो भनेपछि होइन नि त, होइन। ऊ मेरो काममा हिँडेको छ भने म पनि त उसको काममा हिँड्न पाउनु पऱ्यो नि त। उसले मलाई सपोर्ट गरेको छ भने मैले पनि त उसलाई सपोर्ट गर्नु पऱ्यो नि त। कहिले पनि एउटा हातले मात्र ताली बज्दैन, हात दुइटै चाहिन्छ ताली बज्नको लागि। अनि म प्रतीक्षासँग नगएको भए तपाईँहरूले के भन्नुहुन्थ्यो? ए नितुलाई पर्दा त प्रतीक्षा जहाँ पनि जान्थ्यो, प्रतीक्षालाई पर्दा त नितु गएन। तपाईँहरूले भन्ने त्यही होइन हो। त्यही भएर पनि म चुप थिएँ, म केही बोलेको थिएन। तर मलाई हिजो बहिनीको त्यो क्युएनएमा त्यो कमेन्टहरू आएको देख्थेँ नि, साँच्ची नै भन्नुपर्दा म त्यो मान्छेहरूलाई त क्या, मसँग बरु पर्सनल्ली दुश्मन छ, मलाई बरु मेरो बारेमा नराम्रो कमेन्ट गरिदेऊ, सन्तोषको बारेमा गरिदेऊ, जेसुकै गरिदेऊ कि, तर यो छोरा स्टे के अरे आफ्नो आमा जस्तो हुँदैन, आफ्नो आमाको जस्तो माया हुँदैन, आफ्नो आमाको जस्तो माया हुँदैन भने आफ्नो आमाले छोडेर चाहिँ किन जाने त? त्यसको पनि त एन्सर चाहियो नि त। तपाईँहरूले मलाई मात्रै गलत देख्न त पाउनु हुँदैन होला। छोडेर जाने, मैले भने जन्म दिनुभन्दा कर्म दिनु ठुलो काम हो क्या। जन्म नि, जन्म मैले पनि भोलि मेरो बच्चा जन्म दिउँला अरे, मैले उसलाई छोडेर गएँ भने म पनि गुड, म पनि राम्रो आमा होइन कि, म आफैले पनि आफूलाई राम्रो आमा मान्दिनँ। परिस्थिति बाध्यता होला म मान्छु, तर पनि भोलि बिहान मेरो बच्चालाई पनि त अरू कुनै मान्छे आएर हेऱ्यो भने ऊ पनि उसको स्टेप मम भयो भने मेरो बच्चाले पनि त उसलाई त्यो व्यवहार नगरोस् कि। तपाईँको यो कमेन्टहरूले मेरो छोरा भोलि ठुलो होला, उसको दिमागमा असर पुग्दै जाला। कस्तो हुन्छ नि, बच्चा हो, अलिकति बुझ्ने, इङ्ग्लिसहरू खर्र पढ्न सक्ने भएपछि हेर्ला, त्यो तपाईँहरूको कमेन्ट देख्दा, त्यो कमेन्टहरू देख्दा साँच्चीकै मलाई यस्तो व्यवहार गर्दो रहेछ, म आफ्नो आमासँग जानुपर्छ जस्तो उसको मनमा नै हुन्छ कि। तपाईँहरूले त्यो बोली हामीले भ्लग गरिरहँदाखेरि पनि त्यो कुरा मलाई कोट्याउनु मनै लाग्दैन क्या एलेक्सको अगाडि। मैले भनेँ नि, मैले बिहान उठेर म उसँग भ्लग गरेर उसलाई रेडी गरिदिएको भ्लग गर्छु भनेर सोचेँ क्या, रेडी गरिदिएको यताउति भ्लग गर्छु, त्यसैमा रिप्लाई दिन्छु। मैले के सोचेँ, छोराको अगाडि म यो कुरा गर्दै म आफै इमोसनल हुन्छु क्या उसलाई देख्यो भने, अब आफै इमोसनल हुन्छु अनि झन् उसको मनमा नराम्रो कुरा जान्छ भनेर पनि मैले त्यो गरिनँ कि। सो गाइज, म तपाईँहरूलाई दुई हात जोड्छु, प्लिज गाइज, मलाई चाहिँ योभन्दा अरू कुरामा बाध्य नबनाउनु। म अरू कुरामा साइलेन्ट हुन्छु होला, तर मेरो छोरीको बारेमा हुँदैन। म अलरेडी मैले मेरो दुईवटा तिनवटा सन्तान गुमाएर बसिसकेको मान्छे हो। मैले भने नि, मलाई सन्तानको माया जस्तो ठुलो मलाई केही पनि लाग्दैन। एउटा छोरी मान्छे भएर एउटा आमा बन्नु पाउनु ठुलो कुरा हो। मैले जन्म नदिए पनि मैले उसको कर्म एकदमै राम्रोसँग दिनेछु, मैले सकेको गर्नेछु। उसको लुवाई खुवाई, उसको पढाइ, उसको सपना, उसको इच्छा मैले सबै पुरा गर्नेछु। मेरो औकातले जति भेट्छ मैले चाहिँ बरु आफू मरेर भए पनि उसलाई बचाउनेछु र आफूले के आफ्नो रहर मारेर पनि उसको रहर पुरा गर्नेछु। ममा त्यतिको आँट पनि छ र मैले गरिरहेको पनि छु। र मेन कुरा मेरो फ्यामिलीले पनि उसलाई अति नै माया गर्नुहुन्छ। म यो कुरा पनि एकदमै धेरै खुसी छु। कतिपयको के हुन्छ भने आफूले मात्र एक्सेप्ट गरेर पनि भएन, आफ्नो माइतमा उसलाई लाँदा केही गर्छ कि कसो गर्छ कि भन्ने हुन्छ। तर मेरो माइतको चाहिँ एलेक्समा प्राणै बसेको छ कि गाइस। सबैले यति माया यति केयर गर्नुहुन्छ त्यो तपाईँहरूले सोच्न पनि सक्नुहुन्न कि। अनि त्यो कमेन्टमा आएर के भनिदिनुहुन्छ, मलाई त कहिले कस्तो डर लाग्छ कि। अब एउटा कुरा है, अब एलेक्सले पढेन भने नि कस्तो भन्नुहुन्छ तपाईँहरूले, आफ्नो आमा भएको भए पो पढाइ राम्रो हुन्थ्यो, आफ्नो आमा छैन भन्नुहुन्छ। उसलाई बच्चालाई अलिकति झपारम पढा, हजुर मम्मी भ्लग गर्दैछु, अलिकति झपारम पढाम भन्यो भने के भन्नुहुन्छ?
नितु, कहाँ हो त तिमी?
अब देख्नेले पनि, इभन यहीँ बाहिर देख्नेहरूले पनि हेर त कसरी पिटेको छ, आफ्नो आमा होइन, माया छैन पिट्यो भन्ने त्यही नै होइन भन्ने तपाईँहरूले त्यही नै हो गाइज। म अहिले सबैसँग बसिरहेको मान्छेलाई कमेन्टहरू हेर्छु, मन दुख्छ, मान्छेको अगाडि रुन पो सकिन्न, भन्न पो सकिन्न। मम्मीहरू अहिले बाहिर नै हुनुहुन्छ, म मम्मीहरूसँग मजाले भ्लग गर्छु भनेको मान्छेको पनि टाउको दुखिरहेको छ क्या त्यो कमेन्टहरूले गर्दा। कस्तो मलाई त के डरै लाग्ने घरिघरि त मलाई युट्युबबाटै लिभ भइदिउँ जस्तो लाग्छ क्या, किनकि मलाई एलिसलाई गुमाउँछु कि भन्ने डर त्यति छ क्या। भोलि बिहान ऊ पनि ठुलो होला, उसलाई कतै आफ्नो आमा हो जान्छु भन्छ कि, सबै कुराहरू खुलाउँदा गलत पो हुन्छ कि जस्तो पनि लाग्छ। म घरिघरि यो युट्युबबाटै लिभ भइदिउँ जस्तो पनि हुन्छ क्या, केही कुराहरू उसलाई गुमाउन नपरोस् न मैले भोलिको दिनमा जस्तो लाग्छ क्या। तर मान्छेहरूले झन् कमेन्टमा आएर त्यस्तै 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 negative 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 बनाएर कमेन्ट गरिदिनुहुन्छ। अनि त्यो मान्छेको दिमागै त्यस्तै नेगेटिभ नेगेटिभ हुन्छ गाइज। के पनि छैन, यसरी रुनु हुँदैन, कराउनु हुँदैन गाइज। अब तपाईँहरूले म चाहिँ तपाईँहरूलाई यति नै रिक्वेस्ट गर्छु, यदि तपाईँहरू बुझ्ने हुनुहुन्छ भने बरु मलाई नराम्रो भन्दैन, तेरो यो बानी मन परेन भन्नुहोस्, तर स्टेप मम हो यो, स्टेप ममको जस्तो माया, आफ्नो आमाको जस्तो माया स्टेप ममको हुँदैन भनेर चाहिँ प्लिज नभनिदिनु। मेरो तपाईँहरूसँग अन्तिम रिक्वेस्ट छ। छोराको र मेरो माया नि उता त्यस्तो फोटो टल्किरहेको छ। म मरेर जाँदा पनि मैले कहिले पनि, मैले भने नि भोलिबाट मेरो बच्चा नै भयो भने पनि एलिसलाई जति माया चाहिँ मैले उसलाई गर्न सक्दिनँ, किनकि जेठो सन्तान हाम्रो त्यो हो, पहिलो सन्तान भनेको पहिलो नै हुन्छ गाइस, पछि आउनेहरू आइ नै रहन्छन्। सो गाइस, अनि नेक्स्ट भ्लगमा देख्नुहुन्छ सन्तोष दाइ चाहिँ केटिएम गएको। सो दाइ चाहिँ केटिएम के को लागि जानुभएको भने योभन्दा अगाडि चाहिँ म गएको थिएँ प्रतीक्षाको सुटको लागि, अहिले चाहिँ सन्तोष जानुभएको छ। सन्तोष चाहिँ आफ्नै सुटको लागि जानुभएको। दाइको चाहिँ फेरि पनि दुईवटा न्यू म्युजिक भिडियोहरू आउँदैछ। सो सबैजनाले माया गरिदिनुहुन्छ भन्ने आशा पनि छ। म्युजिक भिडियोमा चाहिँ एउटा चाहिँ खोइ थाहा भएन, एउटा चाहिँ डोना दाईसँग हुँदैछ, एउटा चाहिँ रन्जित दाईसँग हुँदैछ। सो सङ चाहिँ अलिकति एउटा चाहिँ डोना दाईसँग हुन लागेको चाहिँ सक्दैन नि फेरिवाला हो, अनि अर्को चाहिँ नेक्स्ट चाहिँ मलाई थाहा भएन, मैले राम्रोसँग सुन्न पनि सुनेन। सो म्युजिक भिडियोहरू आएपछि तपाईँहरूले देख्नु नै हुनेछ। सो मेरो बुढा अर्कैसँग म्युजिक भिडियो अनि आज केही पनि हुँदैन। यो फिल्डमा लागिसकेपछि कहिले कोसँग पर्छ, कहिले कोसँग पर्छ, कहिले के हुन्छ, कहिले कसो हुन्छ, त्यो सबै कुराहरू म्यानेज गरेर रहनुपर्छ गाइस। सो इमोसनल नहुनु धेरै। सो म तपाईँहरूलाई पनि यही रिक्वेस्ट गर्छु, म आफै पनि तपाईँहरूलाई नै थाहा, भर्खरै 5 मन्थ भयो मेरो केस भएको पनि, केस भन्दा पनि अब के केस तपाईँहरूलाई थाहा नै छ। सो प्लिज मलाई कमजोर बनाउने कोसिस नगर्नु, स्पेसल्ली यो सन्तानको बारेमा लिएर यो कमेन्ट त गर्दै नगर्नुहोस् क्या। जसले दुई तिनचोटि गुमाइसकेको चिज त्यो आफूले जन्म नदिए पनि पाइसकेको हुन्छ नि, उसलाई यो कुराहरू गर्दाखेरि अलिकति कति मन दुख्छ कि भनेर पनि सोचिदिनु। सो माया गर्नुपर्ने ठाउँमा सधैँ मेरो मनमा सन्तोषको भन्दा बढी माया एलिसको छ र सधैँ हुने पनि छ। इच्छाको छ, भान्जाको हुनुहुन्छ, तर इच्छाको भान्जाको भन्दा स्पेसल्ली एलिसको छ भनौँ न। अब कसरी बुझ्नु तपाईँहरूले नै, माया त अफकोर्स बच्चा भएपछि सबैको भइ नै हाल्छ। सो गाइस त्यही हो। अब चाहिँ म बाहिर गएर मजाले भ्लग गर्छु। मलाई भन्नु, मलाई मेरो मनभित्र गुम्सेका कुराहरू, कति गुम्सेका कुराहरू थियो सोच्नु भयो होला, बुझ्नु भयो होला। अनि जाडो जाडो नै छ, ओ यस्तो गर्दा पनि राम्रो हुँदो रहेछ, जाडो जाडो नै छ गाइस। म चाहिँ तपाईँहरूलाई यति कुरा चाहिँ भन्छु, मेरो मनमा किन गुम्साएर राख्नु भनेर चाहिँ भनि नै हालेँ कि मनमा गुम्साउनु मनै लागेन, भन्छु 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 भनेको थिएँ, फेरि कसरी भनौँ पनि भयो। अनि हिजोको भिडियोमा कमेन्टहरू देखेर अलिकति आफूमा पनि अलिकति सम्हालिएँ कि, नत्र मैले आज यस्तो यस्तो जवाब दिन्थेँ तपाईँहरूलाई। त्यसमा भिडियो देखिसकेपछि बल्ल अलिकति हो भन्नेले भन्छ नि त नि, मैले त्यस्तो व्यवहार गरेको छैन जस्तो पनि लाग्यो। अनि फेरि एक मनले कि तपाईँहरू सोच्नु न, स्टेप मम हो भन्दा बित्तिकै मान्छेको हेर्ने नजरै त्यही अनुसार हुन्छ कि। म पो अनलाइनमा छु, मैले अघि पनि भने, मैले पो तपाईँहरूलाई मेरो बारेमा थाहा छ, मैले देखाइरहेको हुन्छु र बुझ्नुहुन्छ। कतिपयको त रिभिल हुँदैन, अनि त्यो गाउँघरमा के समाजले देख्ने, अब उसले पढेन र उसलाई एक झापड लाग्यो भने पनि उही फल्नाको घर त्यसको घर होइन कसरी हाने त्यो आफ्नो आमा जस्तो जति गरे नहुने सुरु भयो। अलिकति ऊ कतै जाँदाखेरि त गलत बाटो हिँडेस् नहिँड भनेर त्यो बाटोमा रोक्न पनि ओहो यो त स्टेप मम, यसले त यस्तो गरी, यो त सौतेनी आमा भनेको यस्तै त अनि जान दिने सकियो होइन। अनि ल उसले जे भन्छ त्यही मानेर ल जान त भन्यो, उसले नपढे पनि ल नपढ भन्यो, ऊ बिग्रियो, बिग्रिए पनि आफ्नो आमा भएको भए पो सुध्रिन्थ्यो बिचरा। त्यो सौतेनी आमा न केयर छ न माया छ, बिग्रियो भन्ने यही नै होइन। यो नेपाली समाजमा चलिआएको रीति नै यही होइन। चाहे म होस्, चाहे तपाईँ कमेन्ट गर्ने मान्छेहरूको छोरी होस्, चाहे तपाईँकै लाइफमा होस्, तपाईँहरूले भोग्ने पनि यही नै हो। मैले भने नि, मैले जुन ठाउँमा छु नि त्यो ठाउँमा मान्छेले आफूले राम्रो गर्दा गर्दा पनि नराम्रो हुन पनि पुगिन्छ क्या। तपाईँले 100 दिन माया गर्नुहोस्, एक दिन त्यसलाई रिसमा गाली गर्नुहोस्, तपाईँको रिस देखिन्छ माया देखिँदैन कि होइन। त्यस्तै नै हो गाइस। त्यही भएर कमेन्ट चाहिँ बुझेर गरिदिनु। म तपाईँहरूलाई यति रिक्वेस्ट चाहिँ गर्छु, प्लिज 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 तपाईँहरूलाई धर्मै राख्छु, यतिसम्म बुझेर कमेन्ट गरिदिनु भयो भने चाहिँ मेरो मनलाई पनि अलिकति ठन्डक मिल्ने काम चाहिँ गरिदिनुहोस्। सो त्यही हो गाइस, म चाहिँ फोटोहरू सुट गरेर आएँ, त्यो फोटो भिडियो चाहिँ तपाईँहरूले हेरि नै हाल्नुहुन्छ अभियसली नै, किनकि मैले टिकटकमा हाल्छु, मेरो फेसबुक पेजमा हाल्छु, सबैजना गएर माया गरिदिनु नै हुनेछ। त्यही हो गाइस, अब चाहिँ म बाहिर गएर मम्मीहरूसँग भ्लग गर्छु रमाइलो गरेर, किनकि अब म इमोसनल हुने बेलामा म रुनु पऱ्यो एक्लै रुन्छु, हँसाउनु पऱ्यो सबैलाई हँसाउँछु कि गाइस। मेरो त्यो मान्छे एकदमै म आफैलाई मनपर्छ। सो गाइस, अनि अब चाहिँ मम्मी म भएर चाहिँ दोकान हिँडेको, किनकि थोरै सामानहरू पनि लिनुपर्ने छ। अनि बेबीको पनि स्कुलबाट आउनु टाइम भयो नि त। अनि बिहान चाहिँ बसमा चाहिँ त्यस्तरी रुन त रोइन्, तर मान्न चाहिँ मान्छिन् कि गाडीमा चाहिँ हामी उहीँ पुऱ्याउन जाँदाखेरि चाहिँ अलिकति रुन्छन्, तर यहीँबाट गाडीमा हाल्यो भने मान्छन् नि त।
त्यही भएर चाहिँ हामीले बेबीलाई चाहिँ गाइज मन्टेश्वरीको के भन्छ अरे मम्मी त्यसलाई?
यसको प्यालेसको सबै यो कि
ल गरेर ए
अँ ल कसले हेर्नुहुन्छ अरे ल
त नि त भेन के भेनमा हालिदिएको छौँ हामीले चाहिँ बेबीलाई। अनि अब चाहिँ आउने टाइम नि भयो, 3 बजे वहाँबाट गाडी हिँड्छ भने होइन मम्मी? 3 बजे वहाँबाट गाडी हिँड्छ, 3:10 आउनु भन्नुभएको थियो, तर 3:11 12 भयो। सायद अलिकति डिले हुने भएर नै होला इच्छा चाहिँ आइसक्नु भएको छैन अहिलेसम्म। अहिलेसम्म त मम्मीलाई सन्चो नभए पनि आनन्दले सुत्नु भएको थियो, चुप्पा लाएर बस्नुभएको थियो। अब इच्छाले मम्मी भन्छन्,
मोबाइल देऊ न भनेपछि आयो।
अब मोबाइल माग्न सुरु हुन्छ। ठ्याक्कै आइन है, ठ्याक्कै हामी पनि लिन आएको।
हेर्नु हेर्नु त्यो झोलामा हेर्दै बस्दै गरेको त्यहाँ।
ए अघि नै आउनुभएको रहेछ क्या, टाइम के भन्नु लाग्यो, भर्खरै आउनुभएको, भर्खरै आउनुभएको।
होइन भर्खरै हो। ए जानु ऊ यही अगाडि हो कि
बाई जानु त मम्मीलाई जानु।
तिमीहरू आऊ है।
भर्खरै आउनुभएको। मै बेबी पढेर आयो। अब तिन झर्छु नि है साथीलाई ब्याग दिएर बाई बेबी गयो नि तिनीहरू त। हामी सामान किन्न पनि पऱ्यो नि त, हामी पनि जाऊँ आइज अहिले हामीलाई फेरि। अन्त बेबी नि आउँछन् कि फेरि, कस्तो दुधारमा अड्काउनुहुन्छ गाइज। हाम्रो बेबीको गाडी चाहिँ त्यही नै हो। मम्मी चाहिँ अब मम्मी चाहिँ बेबीलाई लिएर जानुभयो नि। आज फोटोसुट गऱ्यो होइन, अनि कस्तो लाग्यो?
राम्रो।
राम्रो लाग्यो। सो गाइज तपाईँहरूलाई पनि हामीलाई जस्तै राम्रो फोटो भिडियो सुट गर्नु छ भने चाहिँ हाम्रो क्लिक के अरे
खै बिर्सेँ।
क्लिक दियो होइन, हाम्रो सौगात दाईलाई सम्झिन सक्नुहुनेछ।
होइन।
अरू त के भनौँ, जे होस् अब नाम नआए पनि सौगात दाईले चाहिँ साँच्ची नै भनेर पर्सनली नै मैले उहाँको प्रशंसा गरेको होइन, मेरो खिचिदिनु भयो भनेर। साँच्ची नै फोटो भिडियो चाहिँ अति नै बबाल, त्यही माथि एडिट त झन् ओहो।
कति बवाल।
म मेरो बिहेलाई पनि बुक गरिसकेँ। तपाईँहरूको पनि बिहे, हल्दी, मेहेन्दी, रिसेप्सन प्याकेजमा पनि गर्नु मिल्छ। के हो जेल
गाडी।
कुन गाडी
यहाँको
ओहो बुक गर्न सक्नुहुनेछ। सो त्यही हो गाइस। अब चाहिँ हामी जान्छौँ किनकि इच्छा बेबी स्कुलबाट आएर सिधै घर झर्नु होला। मम्मी नि उताको उतै हुनुभयो, यिनीहरू चाहिँ किन जाने भनेर होला नि, हामीलाई मतलब दिनु भएन कि त्यो दुईजनाले दुध लिएर आउँछन् भनेर। नितु भन्नुहुन्छ हजुर मम्मी भन्यो भने सुन न भन्नुभयो थियो, पछि त फेरि पर्थ्यो।
पढ्दै।
मम्मीले फेरि अरूलाई भन्न सक्नुहुन्न, मलाई र प्रतीक्षालाई नै हो के। त्यो पर्दैन पनि केही गइसकेछ त भेन त। मम्मी कहाँ जानुभयो त? पक्का मम्मी इच्छा ल्यान्ड भइसक्नु भयो गाइस।
मम्मी घरभित्र ल्यान्ड हुनुभयो।
ए स्कुलबाट झर नमानेर
पढ्यो गाडीमा गएको? भोलि जाने कि नजाने?
जान्न पुग्यो अरे। जान्न
साथी तिमी जान्नु? आज गयौ कि गएनौ?
यसरी के स्कुलबाट झर नमानेर कस्तो गरेको थियो है गाडीबाट।
गाइज हाम्रो इच्छा चाहिँ स्कुल पढेर घरै मात्र सताएर बस्ने मान्छे स्कुल गएर 3 बजे मात्र फर्किने पनि भइसकेन। हेर्दा हेर्दा यत्रो भइसकेन। मम्मीले पाएर ल्याउँदा यत्रुकी थिइन्, अनि यत्रै भइसकेन।
स्कुलबाट झर नमानेर कस्तो कठोर खोज्ने
म त बिहा गर्दा नि यत्रै थिएँ, अहिले नि यत्रै थिएँ, इच्छा त यत्रै थियो नि यत्रै भइसकिन् गाइज। यिनी के भएको? एलेक्स आएन, एलेक्स त पढ्दैछ तिमी जस्तो नर्सरीमा हो र, एलेक्स त 1मा हो।
गोलो गोलो अन्ती बनाऊ।
गाइज अब चाहिँ हामी खाजा खानुपर्ने हुन्छ। अनि हामीले चाहिँ यहाँ चिया पकाएको छौँ। अनि म चाहिँ दुध लिन गएको थियो। आज भोलि गाइज 50 रुपियाँको खासै व्यापार हुँदो रहेछ कि 50 रुपियाँको व्यापार गर्दा फोन पे नगर्नु होला। फेरि म जस्तै तपाईँहरू पनि आज 1-2 घन्टा चाहिँ उभिएर डाइलग सुनेर बस्नुपर्छ। गाइज अनि हाम्रो बेबीले चाहिँ के बच्चाको रहर त हो है। अनि एउटा देऊ न भाउजूले किनेको एउटा देऊ न प्लिज। आमा पुरै हेर त, हेर्दा पुरै भुइँमा पोखेर किन यस्तो गर्छौ कि छोरी, त्यत्रो त्यत्रो हालेर किनेको हुन्छ गाइज। हेर्नु न सब भुइँमा पोखेर। लेज किन्दैन अरे भनेर दोकान लिएर गएको, रोएर अहिले चाहिँ यसरी पोखेर अनि त्यति बेला बस्छिन्। मिठो छ बेबी? नदिब त्यो। अनि यस्तो माया लाग्देखि, यस्तो माया लाग्देखि रोयो भने यस्तो चिट लाग्छ गाइज मलाई। फेरि अहिले चाहिँ चिया रोयो भने चाहिँ लास्टै चिट लाग्छ, अरू रोयो भने चाहिँ त्यति केही जस्तो लाग्दैन है। बेबी मिठो छ? ल स्कुल लाने? छोरो स्कुल लाने हो? स्कुल जान्नु? अनि ब्यागमा चाहिँ किन हाल्नु त? म त चोरेर खाइदिन्छु। सो गाइज जान्छ ल हाल। यिनले चाहिँ स्कुल ब्यागमा हालिन्, मम्मी सबै प्याक गरिन्।
चिप्सलाई ब्यागमा हालेको कि स्कुलको ब्यागमा।
ए त पानी नपठाइदिनु कि बोतल टाइटवाला पठाइदिनु, बच्चालाई यस्तो चिसोमा यस्तो झोला भिजाएर निथ्रुक्कै भयो भने।
यो बोतल पनि टाइट भएन अस्ति झन् गाइस, मैले नयाँ बोतल किनिदिएको, त्यो बोतल पनि भएन अरे के, टाइट भयो अरे।
मेरो चप्पल देख्न हुँदैन।
बहिनी हेलो भनिदेऊ, हेलो हेलो भन छिटो।
भन्दिनँ भनिदेऊ।
हेलो भनिदेऊ न गाइस। हेर्नु न, हाम्रो बहिनी चाहिँ कति राम्री भएकी छैन हौ झन् पछि झन् पछि।
बिस्कुट दिन्छु भनिदेऊ।
ल।
एउटा बिस्कुट खान्न भनिदेऊ, खान पले छैन भनिदेऊ। यो नि अन्त के भन्यो?
ओए दिएको खाऊ भनेको ऊ अब खाएको, गाली गरेको त खाने रहेछ फेरि।
नखाइदेऊ सानो, नखाइदेऊ।
बेबीले खायो। जबरजस्ती बस्छ न मान्छे पनि। गाइस, आफ्नो चिप्स लगेर झोलामा हालिन्, पुरै प्याक गरिन्। अन्त झोला छोयो।
झोला भिज्यो, अलि टाइट गरेर।
यसलाई चाहिँ अस्ति नयाँ बोतल किनिदिएको, त्यही त्यो बोतल टाइट चाहिँ छ क्या होइन र?
कहाँ गयो क्या? त्यस्तो राम्रो बोतल थियो क्या यसको। त्यो बोतलमा पानी खान जानेन, खोल्न जानेन।
सो गाइस, त्यही हो। अब चाहिँ हामी खाजाहरू त्यो हुँदैन, लकै लकै त्यो फुटालेछन् कि यहाँको हेर्नु न। आजको भिडियो के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। साथसाथै मेरो युट्युब च्यानल सब्सक्राइब गर्न पनि नबिर्सिनु होला guys. Thanks for watching my video guys. Bye everyone.